Even while hosting, there are lot of things that I need to take care of के। तपाईँ भनिदिनु न, गरिदिनु न, के के गर्नु छ तपाईँले गरेर गेम खेलाइदिनु न।
ए, it's very vague instructions.
It's very vague instructions के। अनि I have to work it out के। त्यसैले म बस्छु अनि तपाईँको ब्रान्ड के हो, तपाईँले के सोचिराख्नु भएको छ। So it's a lot of, it's not just on that day you go and speak. 4-5 sitting त जान्छ क्या ब्रो एउटा इभेन्ट गर्नलाई। कहिलेकाहीँ एक सिटिङमा पनि भएको छन्, तर 4-5 सिटिङ बस्नु र एक सिटिङमा बस्नुमा धेरै कुराहरू फरक हुन्छ क्या। मेन त अब जस्तै कुनै अर्गनाइजरसँग 4-5 सिटिङ बसेर कुरा गरेर छन्, यो मोर इन सिङ्क, यो मिलेन त्यो मिलेन, यो मिल्यो त्यो मिल्यो, यसलाई अझै कसरी बेटर पार्न सकिन्छ भन्ने कुराहरू एकदमै क्ल्यारिटी हुन्छ क्या। अनि more of you know how they are working and they know how you work.
You know how they are thinking or expecting of you.
Yes. अनि त्यो कस्तो हुन्छ भन्दाखेरि कम्युनिकेसनमा मैले स्कुलमा पढाइ बेला 80% of is non verbal communication and 20% is verbal भन्छ नि त। सो त्यो बडी ल्याङ्ग्वेज हेर्दै थाहा भइसकेको हुन्छ कि कहाँ के भइरहेछ भइरहेको छैन भनेर। कतिपय कुरामा I am expected to crack a joke, he didn't crack a joke on the stage, he was ठाउँ नै थिएन त कसरी क्र्याक गर्नु, ठाउँ भए त क्र्याक गर्ने हो नि त, टाइम पनि त हेर्नु पऱ्यो नि त, यति बजेसम्म सिधाइसक्नुपर्छ भनेर भइरहेको हुन्छ क्या।
स्ट्यान्डअप कमेडियन पनि बन्नु पर्यो
कति धेरै जोक क्र्याक गर्नुपर्छ ब्रो।
हो र?
त्यो त मैले स्ट्यान्डअप कमेडी नगरे मात्र हो, नत्र म त्यो पनि I'm actually okay with it. I can if there is a viable career, I will actually do it seriously, because this field demands so much के। You need to be a brand guy, you need to be a marketer, you need to know what now the events पनि धेरै प्रकारको हुन्छन् कि ब्रो। मार्केटिङ इभेन्ट एउटा हुन्छ, सेल्स इभेन्ट अर्को हुन्छ। सेल्समा कसरी आफ्नो टोन पिच गर्ने, कुन बेला बोल्ने कुन बेला नबोल्ने, हाउभाउ हेर्नुपर्छ, मान्छेहरूको के अरे मेन्टल स्टेट के छ भनेर बुझ्नुपर्छ। त्यहाँ त्यत्तिकै गएर बोल्नु थाल्यो बोल्दै भनेर हुँदै हुँदैन। That different kind of events के, के को लागि कस्तो गरिरहेछौ भनेर, नत्र गाह्रो हुन्छ कि ब्रो। कुनै ठाउँमा एउटा कुनै समूहलाई एड्रेस एकदमै राम्रोसित गर्नुपर्ने हुन्छ, किनकि एउटा ब्रान्डले त्यो क्लोज समूहलाई लिएर आएको कारण किन हुन्छ भन्दाखेरि डिलर्स नेटवर्क भनौँ न त, डिलरहरू मात्र भयो नि त, डिलरहरूको लागि के इम्पोर्टेन्ट छ त होइन, त्यो ब्रान्डसँग त्यो डिस्ट्रिब्युटरसँग त्यो सबै जान्न जरुरी छ क्या। त्यत्तिकै गएर बोल्न जाने होइन क्या। And for the ones my colleagues who are doing it efficiently, I really appreciate what they have been doing so far. यो एकदमै टेक्निकल छ क्या, it's not just बोल्ने क्या। बोल्ने हो त जसले नै अनाउन्स त गरिदिइहाल्छ नि। It's so much of homework के ब्रो, भित्रभित्र यति टाइम स्पेन्ड गर्नुपर्छ, यति रिगर हुन्छ।
थिङ्स लाइक स्क्रिप्टहरू कतिको इम्पोर्टेन्ट हुन्छ, कसरी स्क्रिप्ट गर्छौ?
Script is very very important in fact, तर हरेक कुरामा स्क्रिप्ट लागु हुँदैन क्या।
र इभन स्क्रिप्ट लेख्यौ भने पनि कतिको टाइटली हुन्छ from what you write to what you speak?
No, at point when you have to address the prime minister and the सचिव्स and the secretary होइन, एकदम प्रिसाइज हुनुपर्छ।
त्यो कुराहरू त प्रिसाइज नै हुनु पर्यो। But let's say the main meat part of the things,
त्यो त पोइन्टर्सहरू हुन्छ मेरो, किनकि हरेक कुरा हेरेर मात्र बोलेर पनि हुँदैन कि।
pointers.
कुनै कुनै ठाउँमा चाहिँ मैले लेखिसक्छु, लेखेको हुन्छु, फेरि स्क्रिप्ट भनेको फेरि एक दिन अगाडि बन्दैन कि त क्लियर कट हुनु पऱ्यो यसरी सिटिङ बसेरै। त्यो त नाटक कोरे जस्तै त हो नि, यो पछि के, यो पछि के, यो पछि के, त्यो त्यस्तो क्लियर कट भएर आउने इभेन्टहरू कमै हुन्छन् क्या राजा, एकदम कम हुन्छ। वर्षमा दुईवटा कि तिनवटा आउँछ त्यस्तो इभेन्ट क्लियर कट के। तर फेरि त्यसको लागि तिमीले महिना दिन दिनुपर्छ क्या। You have to invest a month or month and a half, are you willing to भन्ने कुरा हो कि for the kind of payment you're getting. कहिलेकाहीँ त्यो म लिई पनि दिन्छु कि, because त्यसले मलाई प्र्याक्टिसमा राख्छ कि। So I take it, I cover that cost with something else होइन, म लिइदिन्छु। तर are you willing to give that time? हरेक दिन बोलाउँछन्, हरेक दिन बस्नुपर्छ, हरेक दिन तिम्रो रिडिङ भइरहेको हुन्छ, हरेक दिन स्क्रिप्टमा चेन्जेस भइरहेको हुन्छ, but are you willing to भन्ने कुरा हुन्छ। अनि कुनै कुनै कुरामा चाहिँ तिम्रो स्क्रिप्ट काम लाग्दैन क्या, यस्तो इम्प्रम्प्टु के के भइदिरहेको हुन्छ, तिमी स्क्रिप्टमा मात्र बस्दियौ भने कामै लाग्दैन। पहिला अस्ति एउटा एकजना डेलिगेटको नाम बोलाइरहेको हुन्जेलसम्म उहाँ त बिचरा रेस्टुरेन्ट जानु पऱ्यो, अब त्यो स्क्रिप्टमा बसेर भयो त म भएन नि त। I have to come up with something. अब अस्ति नै एउटा इभेन्ट गरेको, मान्छे नै को आउँछ ठेगान छैन कि चिफ गेस्टले, किनकि चिफ गेस्टले उहाँहरूलाई ओके नै भन्नुभएको छैन जो जो उहाँको लिस्टमा हुनुहुन्थ्यो। सो त्यही अनुसारले फटाफट अन the स्पटै मैले छ नि नेपालीमा देवनागरीमा लेखिरहेको छु, इङ्ग्लिसमा पनि लेखिरहेको छु। You have to be comfortable with both के। अनि व्याकरण, उच्चारण, ग्रामर होइन, के अरे प्रोनाउन्सिएसन, यिनीहरू सबै क्लियर हुनुपर्छ क्या। अनि त्यो हतार that heated मुमेन्टमा अर्गनाइजरलाई उसको इज्जतको कुरा भइसकेको हुन्छ, स्टेजमा गएर तिमीले लटर पटर बोलिदियो भने एउटा सानो डेजिग्नेसन पनि के, सानै पदको होस् वा ठुलै पदको होस्, सबै कसलाई कहिले बोलाउने, कुन पदलाई कहिले बोलाउने, नाम बोलाउने र बसाउने छुट्टा छुट्टै इन्स्टेन्सेसहरू हुन्छ कि।
So many things to look after है।
It's very technical भने व्यवहारको कुरा साह्रो गाह्रो, त्यसैले त व्यवहारिक हुनुपर्छ भन्छ नि सबैजनालाई समाजमा बस्नलाई के। रिलेसनहरू बिग्रिने प्रोफेसनली पनि व्यवहारकै कारणले हो। पर्सनली त I'm really bad at it. Personally त म जति प्रोफेसनली खतरा छु, प्रोफेसनली त्यति फतुर जस्तो लाग्छ क्या मलाई। अनि प्रोफेसनली त्यही त व्यवहार पुर्याउनु पर्छ कि रहेछ, नत्र गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। म चाहिँ सधैँ सायद प्रोफेसनल फिल्डमै मात्र झुलेर मात्र पनि होला, पर्सनल फिल्डमा त्यस्तो नराम्रो त होइन, तर प्रोफेसनली भने अब प्रोफेसनली नै जानु पऱ्यो नि त। There is formality, there is everything. पर्सनलमा त कहिले काहीँ फर्मालिटी गर्नु पर्दैन भन्ने टाइपले अगाडि हिँडिदिन्छ। Not taking for granted, but definitely I can take it with time, I can take it with time भन्दा भन्दा कहिले काहीँ त्यो टाइमै बितेर पनि कहिले काहीँ बिग्रिन्छ कि।
It's more casual, it's more casual. Yeah. तिम्रो दुईवटा पर्सनालिटी जस्तो भन्ने फिल हुन्छ कहिले काहीँ when you're doing professionally, when you're doing personally? हुन्छ, सबैजना मान्छेको मल्टिपल साइजहरू हुन्छ। Do you find the balance in that?
Yeah, pretty much. प्रोफेसनलमा अब there is a certain kind of language that I need to use and tone that I need to have, the kind of follow-ups that I need to do, होइन। पर्सनल लाइफमा त ओइ कहाँ छस्, अनि भेट्ने होइन, यिन त्यही त हो नि, अनि दिदी भेट्नु भन्नुभएको थियो नि त, खै त कहिले आज भेट्ने के भयो टाइपको हुन्छ नि त। अनि मामा काका काकी माइजू टाइपको हुन्छ नि त। So yeah, in a way personally बस्दाखेरि it's more loosened up के। I'm not uptight, I'm not uptight. But then यो फिल्डको रमाइलोपन यही हो कि सुशान्त, I can be working today, I'm having my own time with you. अहिले पछि फेरि इभेन्ट छ होइन, यसो हेर्दै पनि रहेको छु। It's okay, it's really fun, it's really fun man.